पहिला पहिला के हुन्थ्यो भने मानिसहरू काम गर्दा, जे काम गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दा, जे योजना बनाउँदा नि के गर्थे रे भने यो काम गर्दा धर्म हुन्छ कि हुँदैन, यो काम गर्दा पुण्य हुन्छ कि हुँदैन भनेर उनीहरू चाहिँ काम थाल्थे अरे। जहाँ पुण्य हुने काम छैन त्यो चटक्क छोडिदिन्थे अरे। अहिले मान्छेहरू के गर्छन् भने यो काम गर्दा कति पैसा पाइन्छ, कति कमिसन पाइन्छ, कति के गर्न पाइन्छ भनेर पहिला चाहिँ त्यो हिसाब गर्छन्। धर्म भए होस्, धर्म नभए नहोस्। त्यस कारणले के हो भन्दा पैसा कमाउला, उपलब्धि होला, तर त्यो चाहिँ के हुन्छ भने त्यसले पीडा दिन्छ, छटपटी दिन्छ, तनाव दिन्छ। र तनाव दिएपछि तपाईँ जति मन्दिर जानुहोस्, जति जे गर्नुहोस्, तपाईँको आत्मतत्त्व प्राप्ति हुँदैन। त्यस कारणले सबैभन्दा पहिला आत्मस्वरूप, आफ्नो स्वरूप, निज स्वरूपलाई चिन्नुहोस्। सारा विद्वान ऋषि महर्षिले के भनेका छन् भने निज स्वरूप जान्नु। र निज स्वरूप जाँदा धर्मको 10वटा लक्षणहरू, धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। 10वटा लक्षण छ कि छैन तपाईँमा? त्यो 10वटा लक्षण छ भने तपाईँको धर्मको नजिक हो, होइन भने होइन। तपाईँलाई चोरी, हत्या, हिंसा, मैथुन अथवा तपाईँको विभिन्न यो चाहिँ रिस, डाँड, लोभमा तपाईँ अनवरत रूपमा अगाडि बढेको छ कि छैन? त्यो हो भने तपाईँ धार्मिक हुनुभयो। होइन भनेदेखि घण्ट बजाएको छ, मन्दिर हिँड्या छ, तीर्थ गएको छ, तपाईँ डुल्या छ, यता गरेको छ, समय नाश गरेको छ, आत्मदर्शनमा तपाईँले लाग्नु भएको छैन। मूर्तिमै हेर्नुहोस्, तपाईँ मूर्ति पूजा गर्नुहोस्, तर मूर्तिमा तपाईँले एउटा च्यानलको रूपमा हेर्नुहोस्। भनिन्छ कतिपय मान्छेहरूले मूर्ति किन पूजा गरेको, त्यो ढुङ्गोलाई भन्छ। तपाईँले अहिले भर्खरै मात्र यो विज्ञानले त भर्खरै पत्ता लाग्यो कि हरेक पदार्थमा ऊर्जा हुन्छ भनेर। हेर्नुहोस्, तपाईँको E = mc² त पछि पत्ता लगाएको हो। तपाईँको वेदमा हेर्नुहोस् कि हरेक पदार्थमा ऊर्जा हुन्छ भन्ने कुरो ऋग्वेद जुन समयमा कुनै एउटा समाजको भर्खरै स्थापित हुन लागेको थियो र त्यो ज्ञान, त्यो यो मानव सभ्यताको पहिलो स्क्रिप्ट नै लेखिएको छ कि ऊर्जा जहाँ पनि के छ भने ऊर्जा छ, सृष्टि छ, ब्रह्म जहाँ पनि छ र ब्रह्मको दृष्टिले हेऱ्यो भने जताततै ब्रह्म छ। तर ऊर्जालाई हेरियो भनेदेखि कुनै पनि पदार्थमा ऊर्जा छ। हो, त्यस्तै मूर्तिलाई पनि हेर्नुहोस्। तपाईँले मूर्तिलाई किन पूजा गर्ने त भन्दाखेरि तपाईँले बुवा आमाको फोटो बुवा आमा दिवंगत भएपछि पनि राख्नुहुन्छ कि राख्नुहुन्न भित्तामा? तपाईँले भित्तामा झुन्ड्याउनुहुन्छ। तपाईँलाई मन परेको मान्छेको पिक्चर राख्नुहुन्छ कि हुन्न? तपाईँ कोठामा तपाईँलाई मन परेको बक्सर हुनुहुन्छ भने बक्सरको राख्नुहुन्छ। तपाईँ सिनेमामा लाग्नु भएको छ भने अभिनेता सुन्दरीहरूको फोटो राख्नुहुन्छ, तपाईँ हिरो हिरोइनको राख्नुहुन्छ, अथवा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको विशिष्ट व्यक्तिको एउटा तस्बिर राख्नुहुन्छ। किन राख्नुहुन्छ? अनि श्रद्धाले झुक्नुहुन्छ। किनभनेदेखि त्यो तस्बिर छैन, तर त्यो तस्बिर मार्फत तपाईँको मनको भित्तामा त्यसले चाहिँ के गर्छ भनेदेखि असर पार्छ र तपाईँलाई ऊर्जा बढ्छ। त्यस कारणले तपाईँले त्यो तस्बिर राख्नुभयो। बुवा आमा बितेर जानुहुन्छ, हजुरबा बितेर जानुहुन्छ, फेरि हामी नमस्ते गर्छौँ। किनभने त्यहाँ पुगेपछि, त्यो बिन्दुमा पुगेपछि तपाईँले बुवा आमालाई देख्नुहुन्छ। त्यस कारणले त्यसले च्यानलको रूपमा काम गर्यो। तपाईँ टेलिभिजन हेर्नुहोस् न, टेलिभिजनमा चाहिँ कहाँ स्टुडियोमा चाहिँ गीत गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, घरमा बसेर तपाईँले खुट्टो हल्लाएर चिया पिएर टेलिभिजन हेर्नुहुन्छ। अब टेलिभिजनभित्र कोही मान्छे छ त्यहाँ? छैन नि। त्यसले के गर्यो त भन्दाखेरि च्यानलको काम गर्यो। त्यस्तै गरेर मूर्तिले पनि के गर्छ त भन्दा एउटा च्यानलको काम गर्यो तपाईँको परमात्मासँग जोडिनको लागि। जसले आँखा अगाडि भगवान नदेखिकन उसको झुक्ने बानी नै छैन, त्यस्तो मान्छेहरूको लागि मूर्ति जरुर भयो। त्यस कारणले सगुण भक्ति र निर्गुण भक्ति दुईवटा भक्ति छन् र जसले हेर्नै पर्छ त्यो सगुण भयो। जसलाई नहेरिकन परम तत्त्वलाई आफ्नै शरीरलाई चाहिँ मन्दिर ठान्छ, जसलाई देखो त्यसलाई महिला देख्यो भने देवी, पुरुष देख्यो भने देवता देख्छ, उसलाई त के भयो? योगी धावे परमपद। योगीको लागि त के हो? परमपद। आफैभित्र योग छ, आफैभित्र ध्यान छ, आफैभित्र ज्ञान छ। तसर्थ के भयो त भने तपाईँले त्यो आफैलाई देख्न सक्नुहुन्छ, तर त्यो तहमा नपुग्न्जेलसम्मको लागि तपाईँले मूर्ति पूजापाठ गर्न सक्नुहुन्छ, तर धर्मको नाममा अपव्याख्या गरेर होइन, धर्मलाई एउटा क्रियाक्रम र कर्मकाण्डको रूपमा मात्रै होइन, तपाईँमा हुनु पर्यो, तपाईँको वृत्तिहरू घट्दै जानु पर्यो, असल वृत्ति बढ्दै जानु पर्यो, त्यही हो धर्म। जब असल वृत्तिहरू बढ्दैन, तपाईँ हिजोको यो हिजो जस्तो हुनुहुन्छ आज त्यस्तै हुनुहुन्छ, अनि भोलि जस्तो पर्सि त्यस्तो, अझ अहङ्कार, अझ रिसाहा, अझ तपाईँ चाहिँ कुबुद्धिको, अझ लोभी, अझ पापी हुनु हो भने यो जिन्दगी यसरी नै जान्छ। तपाईँको मनुष्यको जन्मको कारण के हो? मनुष्यको जन्मको कारण तपाईँको जन्मौँ जन्मदेखि सञ्चित पाप कर्मलाई पखालेर पापहरूबाट निवृत्त भएर अनि यो मनुष्य जीवलाई उत्तम स्थानमा लिएर समाधिमा निर्वाणमा पुग्नको लागि यो जुनी पाउनु भएको हो। हेर्नुहोस्, संसारमा भएका सबै प्राणीहरूमा हरेक क्षमता छ, तर मानिसमा जस्तो समाधिमा पुग्ने, निज स्वरूप जान्ने, मुक्तिको मोक्षको चेतना कसैमा छैन, मात्रै मानिसमा छ। तपाईँ यो मनुष्यको चोला फेरि होला नहोला, त्यस कारणले गर्दाखेरि आजैबाट धर्मस्थ बनौँ, धर्म गरिने, बाहिर जाने होइन।
धारण गर्ने हो, घरबाटै सुरु गर्ने हो, अहिले सुरु गर्ने हो। एकजना ऋषिमुनि कहाँ एकजना मान्छे पुगेछन्, ल गुरुबा मलाई चाहिँ धर्म सिकाइदिनु पर्यो भनेर सोधेछन्। त्यहाँ चिया पिउँदै रहेछन् उनी। अनि उनी चाहिँ धर्म सिक्न भनेर गएको, पहिला चाहिँ ढोकामा चाहिँ ड्राङ्ग ढोका खोलेर गए अरे। अनि भित्र गएको जुत्ता पनि, जुत्ता खोलेको पनि एउटा जुत्ता उल्टो एउटा जुत्ता चाहिँ उपरतिर पुर्याइदिएर भित्र गए अरे। अनि ए बाबु तिमी धर्म सिक्न आएको हो भने हो, ल त्यसो भए पहिला तिमी त्यो ढोकासँग गएर माफ माग त भनेर। अनि किनभने त्यो ढोकाको धर्म के हो भने खुरुक्क त्यसको इज्जत अनुसार खोलियो भने त्यो ढोकाको धर्म हो। तिमीले घणाङ्ग गर्दाखेरि ठुलो आवाज आयो, अरूलाई पनि डिस्टर्ब हो, त्यो ढोकाको आयु पनि घट्यो, र त्यस कारणले गर्दा ढोकासँग माफ माग, र त्यहाँबाट सुरु गर धर्म भनेर पठाइदिनु भएछ। अनि आएपछि ल अब गएर जुत्तासँग माफ माग भन्नुभयो अरे। जुत्तासँग कोही माफ माग्छ नचाहिने कुरो भनेपछि जुत्ता जुन स्थानमा जसरी राख्नुभयो त्यसरी नै राखिएन भने त्यो अधर्म भयो, जुत्तालाई जहाँ जसरी राखियो भने त्यो धर्म भयो भनेर भनेपछि त्यो जुत्तासँग माफ माग अरे। अनि चिया पिउँदै हुनुहुन्थ्यो अरे, ल अब धर्म सिक्ने भए मैले चिया पिउँदैछु, यो गिलासलाई ड्याङ्ग उहाँले राख्नुभयो अरे बजारेर, यो अधर्म भयो, चिया पिएर सरक्क उहाँले राख्नुभयो यो धर्म भयो। त्यस कारण धर्म भनेको के हो? जहाँ जुन अवस्थामा जो रहनुपर्ने हो त्यसलाई त्यसरी नै प्रयोग गरियो भने त्यो धर्म भयो। ठुला ठुला शास्त्र पढेर, ठुला ठुला पाण्डित्य गरेर, तपाईँको ठुला ठुला चाहिँ गुरुहरूको उसमा लागेर तपाईँले मेरो सम्प्रदाय ठुलो भनेर साम्प्रदायिक छुट्टता पालेर त्यो धर्म होइन। त धर्म त के हो? सबैलाई एकतामा लिएर आउँछ, सबैलाई ईश्वरको रूपमा हेर्छ। तपाईँको भागवत गीतामा भनिएको छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शन। तपाईँले संसारका जसलाई देख्नुहुन्छ, गाईलाई, कुत्तालाई, चाण्डाललाई, स्त्रीलाई, जसलाई देखे पनि सबैको समभाव आउँछ। एकै भावले हेर्नुहुन्छ भने तपाईँको त्यो पाण्डित्यता भयो, तपाईँ धार्मिक मान्छे हुनुभयो। होइन भनेदेखि तपाईँ चाहिँ एउटालाई यो जातिको, अर्को जातिको, यो ठुलो, त्यो सानो, त्यो कालो, त्यो गोरो, त्यो पुड्के, त्यो औलो भनेर हेर्नु भने विभेद आयो। तपाईँले शरीरभित्रको आत्मालाई चिन्न सक्नु भएन, बाहिरको खोललाई हेरेर तपाईँले जज गर्नुभयो। त्यस कारणले भनिन्छ अङ्ग्रेजीमा पनि किताबको कभर हेरेर कहिले मूल्याङ्कन नगर्नु, किताबलाई किताबभित्र पढेर गर्नु। त्यसै गरेर तपाईँ चिठी हेर्नुहुन्छ कि खाम हेर्नुहुन्छ? सुन्दर खाममा तपाईँको मृत्युको खबर आयो भने तपाईँ खाम हेरेर प्रशंसा गर्ने कि त्यो चिठी पढ्ने? त्यस्तै हो। मुख्य कुरो मान्छेको आत्मा, व्यवहार, उसको बुद्धि, उसको प्रतिभालाई हेर्ने हो। तपाईँ शरीर हेर्न थाल्नु भने तपाईँ अधर्मी हुनुभयो। तपाईँ जत्रो टिको लाउनुहोस्, टुपी पाल्नुहोस्, तपाईँ मन्दिर जानुहोस्, तपाईँ बुद्धिस्ट बन्नुहोस्, तपाईँ मुस्लिम बन्नुहोस्, तपाईँ क्रिस्चियन बन्नुहोस्, तपाईँले जब मानिसलाई रूप रङ आकारको आधारमा तपाईँले वर्गीकरण गर्नुहुन्छ त्यो अधर्म भयो। समभागले हेर्नुहोस्, श्रद्धा हेर्नुहोस् र तपाईँमा बसेको जुन अंश छ आत्माको, ममा बसेको जुन अंश छ त्यो कुनै एउटा चैतन्यको अंश हो। म पनि पानी, तपाईँ पनि पानी, पानी पानी मिलेर बन्छ जिन्दगानी। तपाईँको हेर्नुहोस्, समुद्रको पानीलाई हेर्नुहोस्, जसले आफ्नो भाँडोमा लिएर आउँछन् पानीले त्यही भाँडो अनुसारको आकार बनाउँछ। त्यस्तै गरेर तपाईँमा जे जस्तो भाँडो छ त्यही अनुसार नै त्यो आकारमा आत्मा छ। ममा त्यही छ, अर्कोमा त्यही छ, र त्यो सबै पानीलाई फेरि मिसाइदियो भने समुद्र बन्छ। त्यस कारणले पानी र समुद्र अलग होइन, किनभने त्यहाँ मिल्छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि संसारमा जे देखिने कुरालाई पनि जीव जन्तु जनावर अथवा सबै वनस्पति पत्थरलाई तपाईँ स्वीकार गर्न सिक्नुहोस्, उनीहरूको अस्तित्वलाई स्वीकार गरिदिनुहोस् अनि सदैव प्रकृतिको नजिक रहनुहोस्। उठ्ने बस्ने खाने पिउने हरेक व्यवहारमा तपाईँ प्रकृतिसँग जोडेर हेर्नुहोस् र त्यो नै धर्म हो। र धर्म कुनै नौलो ठुलो कुरो होइन। मानिसले धर्मलाई धेरै जटिल बनाइदिए, मानिसले धर्मलाई यति जटिल बनाइदिए कि तपाईँले दीक्षा लिनुपर्ने, गुरु कहाँ जानुपर्ने, सम्प्रदायमा बन्नुपर्ने, ग्रन्थ पढ्नुपर्ने, हरेक गर्नुपर्ने, विभिन्न झन्झ जटिलताहरू बनाइदिए। त्यो गर्नुहोस् पनि, तर जे जे गरे पनि धर्म साधारण छ। सनातन धर्म अझ तपाईँको यो जन्मदेखि यो मानव सभ्यताको सुरुवात भएदेखिको ज्ञानको सङ्ग्रह र त्यसको अभ्यास गरिँदै आएको जुन एउटा परम्परा छ, त्यो परम्परालाई तपाईँले थोरै मात्र लिनुहोस्, 10% मात्र लिनुहोस्, तपाईँको जीवन सुन्दर रहनेछ। हेर्नुहोस् त, कहिले धर्मले के भन्छ? हाँस भन्छ, मुस्कान दे भन्छ। तपाईँ एउटा तस्बिर खिच्नु पर्यो भने ए हाँस हाँस भनेर तपाईँ फोटो खिच्दाखेरि हाँस लाग्नुहुन्छ भने तपाईँ सधैँ हाँस्नु त, एकछिन हाँस्दा तस्बिर सुन्दर आउँछ भने सधैँ हाँस्दा जीवनै सुन्दर हुन्छ। त्यस कारणले सधैँ तपाईँले धर्मको सच्चाइलाई बुझौँ, आफू र अर्को एकै हो सम्झौँ, हरेक व्यवहार लिएर आउँ। पूर्ण कोही पनि हुँदैन। तपाईँलाई लाग्न सक्ला त्यसो गर्नलाई त कन्दरामा जानुपर्छ, तपाईँको ध्यानस्थ हुनुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, तपाईँ चाहिँ योगी बन्नुपर्छ, साधु बन्नुपर्छ, कहाँ हुन्छ हामी गृहस्थीले, कहाँ हुन्छ हामी व्यवहारिकले भनेर होइन। तपाईँले संसार छोड्नु पर्दैन।
तपाईँले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसैबाट धर्मको सुरुवात गर्न सक्नुहुन्छ। धर्मले कहिले पनि मान्छे छान्दैन, स्थान छान्दैन, समूह छान्दैन, सम्प्रदाय छान्दैन। धारणा इति धर्म। धर्म त धारणामा हुन्छ, तपाईँको मनमा हुन्छ, तपाईँको मुस्कानमा हुन्छ, अनि तपाईँको दानमा हुन्छ, तपाईँको पुण्यतामा हुन्छ। त्यो पुण्यतालाई आजैबाट सुरु गरौँ। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्नुभएको छ, तपाईँ व्यापारी गर्नुहुन्छ भने एउटा राम्रो व्यापारी, असल व्यापारी बन्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने असल विद्यार्थी बन्नुहोस्। तपाईँ नेता हुनुहुन्छ भने असल नेता बन्नुहोस्। तपाईँ कुनै सामानको ठेकेदार हुनुहुन्छ भने कम नाफा खाएर अरूको हितमा काम गर्ने तपाईँ चाहिँ सहयोगी बन्नुहोस् र तपाईँको धर्म त्यहीँबाट हुन्छ। तपाईँले संसार छाड्नु पर्दैन। संसार छाडेर गरिने धर्म के धर्म? यही संसारमा रहनु छ, संसारमै रहेर संसारलाई सुख दिएर आफू पनि सुख दिएर रहनु पो त्यो कला पो धर्म, नत्र किन मानिरहनु पर्यो? सुन्दर संसारलाई छोडेर, सुन्दर संसारलाई तोडेर धर्म हुँदैन। त्यस कारणले धर्म अनन्य छ र अर्को श्रृङ्खलामा हामी फेरि आउनेछौँ र तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ र तपाईँले यसलाई आफूमाझ अथवा अरूमाझ पुर्याउन सक्नुहुनेछ। तपाईँको समय सुन्दर रहोस्, तपाईँमा, मनमा, मस्तिष्कमा सधैँ सुन्दरता, सकारात्मकता आओस् र तपाईँको धर्मको सही अर्थ लिएर यो संसारमा हाँसेर बाँच्न सक्नुहोस्। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्।